नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली नोटसहित केही पक्राउ परेका छन्। 2000का भारु ठूलो मात्रामा बरामद गरिएको बताएको छ। प्रहरीले नक्कली नोट कारोबारमा यसअघि पनि पक्राउ परेका युनुस अन्सारी सहित केही पाकिस्तानीलाई पक्राउ गरेको जनाएको छ।
तस्करी नियन्त्रणका लागि विमानस्थलको सुरक्षा व्यवस्था कडा पार्नुपर्ने विषय उठान सुरु भएको छ। प्रहरीले पनि विशेष योजनाका साथ सुरक्षा कडा पार्ने योजना बनाएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। झण्डै 8 करोड बढी भारतीय नक्कली नोटसहित विमानस्थलबाट 6 जना पक्राउ, 3 पाकिस्तानी नागरिक सहित युनुस अन्सारी र उनका साला पक्राउ।
स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट 10 करोड पुर्याउन सांसदको लबिङ, सरकार दबावमा संघीयता विपरीतको व्यवस्था खारेज गर्न विज्ञको सुझाव।
अडिट गर्ने बेलामा नै धेरैभन्दा धेरैको चाहिँ वास्तवमा दुरुपयोग भएको देखियो।
जनताको बहुदलीय जनवाद नै नेकपाको कार्यदिशा हुनुपर्ने उपप्रधानमन्त्री ईश्वर पोखरेलको अडान, विचार बिनाको पार्टी हुन नसक्ने तर्क।
विचार बोकेको सङ्गठित शक्ति मात्रै वास्तवमा त्यसले परिवर्तनलाई साकार रूप दिन सक्छ।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीको विजय सुरुवात, प्रदेश नम्बर 2 171 रनले पराजित।
र लोकसभा निर्वाचनमा भाजपाको बहुमत, नरेन्द्र मोदीको लहरसँगै चर्चित कलाकारहरूको उदय र पतन पनि चर्चामा। हामी निरन्तर न्युजमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 8 करोड बराबरको भारतीय नक्कली नोट ल्याउने 3 पाकिस्तानी नागरिक र 3 नेपालीलाई प्रहरीले सार्वजनिक गरेको छ। कतार एयरवेजबाट भारु नोट भित्र्याउने 3 पाकिस्तानी र नोट लिन आउने 3 नेपालीलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा अपराध दुनियाँका पुराना व्यक्ति युनुस अन्सारी रहेका छन्। उनीसँगै उनका साला सुहेल खान र चालक सुदन राणा भाटलाई पक्राउ गरिएको हो। यस्तै विमानस्थलबाट पाकिस्तानी नागरिक मोहम्मद अख्तार, नदिया अनवार र नासिर उद्दिनलाई पक्राउ गरी सार्वजनिक गरिएको छ। भारतीय नक्कली नोट र लागु औषध मुद्दामा 4 वर्ष कैद सजाय काटेर निस्केका युनुस अन्सारीलाई भारतीय नक्कली नोटसहित 2070 साल माघमा नक्खुबाट पक्राउ गरिएको थियो। उनी 2070 साल असोजमा केन्द्रीय कारागारबाट छुटेका थिए। केन्द्रीय कारागारभित्रै रहँदा अन्सारीमाथि गोली प्रहार भएको थियो। उनी पूर्व मन्त्री सलिम मिया अन्सारीका छोरा रहेका छन्। अन्सारी पहिलो पटक 2065 पुस 18 गतेमा त्रिपुरेश्वरको ब्लुवर्ड होटलको कोठाबाट 25,44,000 नक्कली भारूसहित पक्राउ परेका थिए। प्रहरीले गरेको 4 घण्टा लामो कोभर्ट अपरेसनबाट सबैलाई पक्राउ गर्न प्रहरी सफल भएको थियो। अब मेन न्युज। आज हामीसँग सार्वजनिक सवारी साधनमा किन कम्पनीमा दर्ता भएनन् भन्ने विषयको मेन न्युज रहेको छ। यो main news TV journalist Angraj Neupane र हेमराज खड्काले संयुक्त रूपमा तयार पार्नु भएको हो।
आर्थिक वर्ष 2051-52 देखि 2,50,000 रुपैयाँबाट सांसद मार्फत बजेट परिचालन गर्ने अभ्यास चालु आर्थिक वर्षमा प्रत्यक्ष निर्वाचित सांसदका लागि 4 करोड बनाइयो। मुलुक संघीयतामा गएर प्रशासनिक तथा आर्थिक रूपमा विकेन्द्रित भइसकेपछि सांसद मार्फत बजेट परिचालन गर्ने प्रवृत्ति खारेज गर्नुपर्ने आवाज उठिरहँदा सांसदहरूले भने 4 करोड पनि अफुक भएको भन्दै 10 करोड पुर्याउनु पर्ने माग गरिरहेका छन्।
यो रकम भनेको के हो त भन्दा यो समन्वय के अरे सन्तुलित र एकैचोटि समान ढङ्गले पुग्ने अनि त्यसै बजेटको यो भनेदेखि यही बजेट हो। यो यसमा अनि संलग्नता जहाँसम्म डुप्लिकेसनको कुरा यहाँ कहीँ पनि डुप्लिकेसन छैन। त्यो कार्यविधि नपरेकाहरूले गरेको अनि हल्ला बाहेक अरू केही पनि होइन। त्यसैले गर्दा पहिला पढ्नु पर्यो, कागले कान लग्यो भन्नुभन्दा पहिले कान छ कि छैन भन्ने कुरा त्यता थाम्नु पर्यो।
समानुपातिक र राष्ट्रिय सभाका सांसदलाई स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि बजेट छुट्याइँदैन। त्यसैले उनीहरू पहिलेदेखि नै कि आफूहरूले पनि पाउनुपर्ने नभए दिन नै बन्द गर्नुपर्ने पक्षमा छन्।
समानुपातिक सांसदहरू पनि निर्वाचन आयोगद्वारा निर्वाचित प्रमाणपत्र लिएरै आएको हो र नेपाली काङ्ग्रेसको सरकार थियो भन्दा पहिला नेपाली काङ्ग्रेस सरकार को बेलामा त्यो चाहिँ कुनै पनि डिभिजन भएन, समानुपातिकलाई पनि राइट भयो, प्रत्यक्षलाई नै राइट भयो। दुइटैले योजना दिने त कुरा हो नि, पैसै दिने कुरा केही होइन, योजनाको बाँडफाँडको कुरा हो। त्यसो भएपछि दिँदा दुवै थरीलाई योजनाको बाँडफाँड गर्ने अधिकार दिनुपर्छ।
सांसद मार्फत बजेट परिचालन गर्ने अभ्यासमा सहमत नभए पनि चालु आर्थिक वर्षमा प्रति निर्वाचन क्षेत्र 4 करोड छुट्याउन बाध्य भएका अर्थमन्त्री डाक्टर युवराज खतिवडा अहिले सीमा बढाउनु पर्ने बाध्यतामा छन्। सांसदहरूले प्रधानमन्त्री, सभामुख, नेकपाका अध्यक्ष, महासचिव हुँदै अर्थमन्त्रीलाई बढाएको दबाव कार्यान्वयन होला त भन्दा मन्त्री परिषदका सदस्य अर्थमन्त्रीकै निर्णय र अडानमा भर पर्ने बताउँछन्।
ज्यूहरूले आफ्नो कुरा राख्नु अस्वाभाविक होइन। देशको अर्थतन्त्रले कति धान्छ त्यस आधारमा अर्थमन्त्रीज्यूले बजेट ल्याउनु हुने नै छ।
बजेट बनाउने, कार्यान्वयन गर्ने र अनुगमन गर्ने छुट्टा छुट्टै निकाय हुँदाहुँदै आफैले बजेट बनाउने र मलाई 10 करोड चाहियो भनेर सांसद विकास कोष खडा गर्न खोज्नु आधुनिक राज्यको स्वीकृत सिद्धान्त बरखिलाफ हुने जानकारको पनि भनाइ छ। विगतदेखि नै प्रभावकारितामा प्रश्न उठ्दा उठ्दै पनि निरन्तरता दिइनु र सालिन्दा सांसदहरू बजेट बढाउन हौसिनुको अन्तिम सत्य वित्तीय विकृतिलाई बढावा दिनु नै हो भन्छन् उनीहरू।
खर्च गरिदिउँ भनेको छ अघि, अनि त्यसको अडिट गर्ने बेलामा नै धेरैभन्दा धेरैको चाहिँ वास्तवमा दुरुपयोग भएको देखियो भनेर सरकारी आधिकारिक संयन्त्रले नि त्यसो भन्छ भने हामी को हौँ र एकदम यस्तो भयो उस्तो भयो भनेर भन्ने, त्यसलाई भर गर्ने हो भनेदेखि त्यति बल पुगेको चाहिँ देखा छैन।
सांसदहरूले माग गरे जस्तै 10 करोड रुपैयाँ दिने हो भने संघीय सरकारमा मात्रै 16.5 अर्ब रुपैयाँ अतिरिक्त व्यवहार पर्नेछ। आर्थिक पारदर्शिता नहुने, विकास कोषका नाममा कार्यकर्ता पोस्ने र मुलुकको आर्थिक क्षमता भन्दा बाहिर भएको भन्दै आलोचना भए पनि जनतासँग प्रत्यक्ष रूपले जोडिएकाले तिनका अपेक्षा पूरा गर्न पनि पैसा चाहिने सांसदहरूको एकहोरो तर्क छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
काठमाडौँ उपत्यकाको विद्युतीय प्रणालीलाई व्यवस्थित पार्न भूमिगत केबलिङको योजना अघि बढाएको छ। नेपाल विद्युत प्राधिकरणले 2 वर्ष 6 महिनामा नै सम्पन्न गर्ने गरी भूमिगत केबलिङको काम थालेको छ। एक रिपोर्ट।
काठमाडौँका हरेक सडक तारे तारले जेलिएको छ। यसले सहरलाई कुरूप मात्र होइन, असुरक्षित पनि बनाएको छ। विद्युत सर्ट हुनेदेखि यात्रुका लागि असुरक्षित पनि छ। त्यसैले नेपाल विद्युत प्राधिकरणले रत्नपार्क, महाराजगञ्ज लगायत अन्य 5 स्थानमा भूमिगत केबलिङको योजना अघि सारेको छ। पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रका मुख्य सडकमा 11 केभी र 400 भोल्टका प्रणालीलाई भूमिगत र आधुनिकीकरण अटोमेसन गरिनेछ। कहाँ कहाँ बन्दैछ भूमिगत केबलिङको संरचना? रत्नपार्क महाराजगञ्ज वितरण केन्द्र, किर्तिपुर वितरण केन्द्र, कुलेश्वर वितरण केन्द्र, बानेश्वर वितरण केन्द्र, बालाजु वितरण केन्द्र, जोरपाटी वितरण केन्द्र।
यस अन्तर्गत महाराजगञ्ज वितरण केन्द्र र रत्नपार्क वितरण केन्द्रका करिब 90,000 ग्राहकलाई टार्गेट गरेर हामीहरूले अन्डरग्राउन्ड विद्युत प्रणालीको लागि बोलपत्र आह्वान गर्यौं र त्यसअनुसार अहिले कन्ट्र्याक्ट साइन पनि भइसकेको छ र भारतको केईआई इन्डस्ट्रिजले त्यसको ठेक्का प्राप्त गरेको छ भनेर भनेदेखि त्यसले 30 महिनामा कार्य सम्पन्न गर्ने गरेर महाराजगञ्ज र रत्नपार्क एरियामा अहिले भूमिगत प्रणाली विद्युत वितरण प्रणालीसँग सम्बन्धी कामहरू अहिले सुरु गरिसकेको अवस्था छ।
रत्नपार्क र महाराजगञ्ज प्रसारण प्रणालीलाई आगामी 30 महिनाभित्र भूमिगत गर्ने गरी निर्माण व्यवसायसँग सम्झौता भइसकेको छ। महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत 3 अर्ब 57 करोड 51 लाख रुपियाँ र रत्नपार्क वितरण केन्द्र अन्तर्गतको करिब 3 अर्ब 12 करोड 15 लाख रुपियाँमा सम्झौता भएको छ। दुई वितरण केन्द्र अन्तर्गतका 90,000 ग्राहकका घरमा स्मार्ट मिटर समेत जडान हुनेछ। अभियान सकारात्मक भए पनि प्राधिकरणले सम्बन्धित क्षेत्रका जनप्रतिनिधिसँग भने कुनै छलफल गरेको छैन। मेलम्ची खानेपानी आयोजनाका लागि पाइप बिछ्याउँदा आक्रोशित भएका उनीहरू समन्वय र समझदारीमा काम गर्न प्राधिकरणलाई सुझाव दिन्छन्।
जुन कन्सेप्ट आएको छ एकदम राम्रो हो। किन भन्दाखेरि यो अहिले तारहरू त्यो माकुरको जालो जस्तो होइन, तपाईँको त्यो जुन विद्युतको चाहिँ तारले गर्दाखेरि धेरै अब दुर्घटनाहरू भएको छ। यो गर्ने चाहिँ एकदम राम्रो हो, तर यसको गर्दाखेरि चाहिँ अब कसरी गरिन्छ त्यो प्रत्येक वडासँग समन्वय गरेर गर्नुपर्छ भनेर भन्छु। किन भन्दाखेरि त्यो अन्डरग्राउन्ड गर्दाखेरि त्यहाँबाट चाहिँ त्यो जुन अब कसरी गरिन्छ, त्यो खन्दाखेरि कसरी खन्ने हो, कति दिनमा खन्ने हो, कसरी चाहिँ तार राख्ने हो, त्यो चाहिँ हाम्रो प्लानमा हुनुपर्छ। किन भन्दाखेरि यो जुन अहिले मेलम्चीको जस्तो खन्दैछ, बनाउनलाई चाहिँ महिनौ दिन लगाउने।
प्राधिकरणले एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा अन्य 5 स्थानमा पनि भूमिगत विद्युतीय संरचना निर्माण गर्ने योजना बनाएको छ। यसका लागि प्राधिकरणले वितरणलाई भूमिगत बनाउनका लागि डिजाइन तयार, उपकरण आपूर्ति जडान र सञ्चालनका लागि अन्तर्राष्ट्रिय बोलपत्रको आह्वान गरेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले जनताको बहुदलीय जनवाद नै नेकपाको कार्यदिशा हुनुपर्ने अडान दोहोर्याउनु भएको छ। आज झापाको बिर्ता मोडमा आयोजित कार्यक्रममा नेकपा सचिवालय सदस्य समेत रहनुभएका मन्त्री पोखरेलले विचार बिनाको पार्टी हुन नसक्ने बताउनुभयो। उहाँले नेकपा अहिले विचारविहीन रहेको समेत बताउनुभयो। उहाँले खैराते विचारले पार्टी नचल्ने भन्दै पूर्व समूहको मानसिकता त्याग्दै जनताको बहुदलीय जनवादलाई विचार बनाउनु पर्नेमा जोड दिनुभयो।
राखेर पार्टी चल्न सक्दैन। घालघुल गरेर जम्मै भिड त जम्मा होला, तर विचार बोकेको सङ्गठित शक्ति मात्रै वास्तवमा त्यसले परिवर्तनलाई साकार रूप दिन सक्छ। यस हिसाबले जानुपर्ने जरुरत छ।
पूर्व एमाले बोकेको मदन भण्डारीको जवाजको विचारमा पूर्व माओवादीहरू असन्तुष्ट रहेका छन्। झापा विद्रोह र माओवादी जनयुद्धको आफ्नै महत्व भए पनि वर्तमानमा बाटो देखाउन नसक्ने उहाँको भनाइ थियो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले संसदमा पेश गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक परिमार्जन सहित पारित हुने दावी गर्नुभएको छ। आफ्नो पार्टी प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कुनै पनि कानूनको पक्षमा नरहेको स्पष्ट पार्दै विधेयकलाई तत्काल परिमार्जन गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। प्रवक्ता श्रेष्ठको यही भनाई आजको बाइट अफ the डेमा।
प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कुनै कानुनको पक्षमा रहँदैन। अहिले जो मिडिया काउन्सिल विधेयक आएको छ, म पार्टीको तर्फबाट दावेका साथ भन्छु, यो यथास्थितिमा पारित हुँदैन, यसमा परिमार्जन हुन्छ र प्रेसलाई कुण्ठित गर्ने कुनै पनि प्रावधान त्यहाँ राखिने छैन।
सगरमाथाको उचाइ नापेर फर्किएको सरकारी टोलीलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले स्वागत गर्नुभएको छ। सगरमाथाको उचाइ नापेर बिहिबार काठमाडौँ फर्किएको टोलीलाई मन्त्री अर्यालले स्वागत गर्नुभएको हो। सरकारका तर्फबाट आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ मापन गर्न गएको नापी विभागको टोली जेठ 8 गते बिहान 3 बजे सगरमाथाको चुचुरोमा पुग्न सफल भएको थियो। टोलीले उचाइ नाप्ने सम्पूर्ण प्राविधिक काम सकेको बताउँदै मन्त्री अर्यालले अबको 6 महिनाभित्र परिणाम प्राप्त भई सगरमाथाको वास्तविक उचाइ पुष्टि हुने बताउनुभयो।
उचाइ कति हो भनेर अङ्कमा बाहिर घोषणा गर्ने कुरा गर्न ती कामहरू बाँकी छन्। त्यसको निम्ति अब सगरमाथा चढ्न परेन, यो तलबाटै उहाँहरूले ल्याएकाबाट नै गर्न सकिने परिस्थिति छ। र सबैको जिज्ञासा छ कति समय लाग्ला भन्ने। समयको हिसाबले उहाँहरू विज्ञहरूलाई नै सोद्धाखेरि 6 महिनाभित्रमा हामी यो कामको बाहिर ल्याउन सकिन्छ।
टोली गत चैत 27 गते सगरमाथाको उचाइ नाप्न काठमाडौँबाट सोलुखुम्बु प्रस्थान भएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बालरोग विशेषज्ञ डाक्टर विमल अग्रवालको निधनमा अस्पतालको लापरवाही रहेको आफन्तले आरोप लगाएका छन्। 41 वर्षीय अग्रवाल 6 वर्षदेखि कोशी अञ्चल अस्पताल विराटनगरमा कार्यरत थिए। मुटुको उपचारको क्रममा उनको गत मंगलबार नोबेल अस्पतालमा मृत्यु भएको छ। एक रिपोर्ट।
आफै गाडी चलाएर उपचारका लागि नोबेल अस्पताल पुगेका डाक्टर विमल अग्रवाल जीवित फर्केनन्। मुटुको एन्जियोग्राफी गर्ने क्रममा मस्तिष्कघात भएपछि जेठ 7 गते राति 11 बजे उनको निधन भएको अस्पतालको भनाइ छ। तर अग्रवालका परिवार र आफन्तले चिकित्सककै लापरवाहीका कारण उनको निधन भएको भन्दै मेडिकल काउन्सिल र अदालत गुहार्ने बताएका छन्।
मेडिकल काउन्सिल थ्रु जान्छौँ हामी, उहाँहरूले नै अब हामीलाई के भन्नुहुन्छ, चित्त बुझ्यो भने ठिकै छ। र भोलिको परिस्थितिमा चाहिँ नोबेल मेडिकलले चाहिँ हामीलाई जुन भन्नुभएको छ बच्चालाई छात्रवृत्ति दिने, यो दिने आश्वासन दिएको छ, आश्वासन दिएको काम गर्छ भने ठिकै छ, अनि बाध्यताले भोलि जानु पर्यो भने हामी अदालत पनि जान्छौँ।
डाक्टर अग्रवाल श्रीमतीलाई साथै लिएर अस्पताल गएका थिए। एन्जियोग्राफी गरेपछि ज्वरो आएको र 2 घण्टापछि आफै कम हुने भन्दै चिकित्सकले वास्ता नगरी उपचारमा ढिलाइ गरेका कारण उनको ज्यान गएको आफन्तको दावी छ। डाक्टर अग्रवालको एन्जियोग्राफी डाक्टर राजेश नेपालले गर्दा neuro physician doctor Dilliraj Kafle, neurosurgeon doctor Prakash Kafle सहभागी थिए। आफै गाडी चलाएर गएको छोराको मृत्युबारे डाक्टर अग्रवालका पिता न्याय पाउनुपर्ने बताउँछन्।
फेरि भन्नुभयो 1 घन्टामा आउँछ, 2 घन्टा बित्यो। त्यसपछि भन्नुभयो म फेरि गएँ सोध्न, भन्यो यस्तो केसमा कहिलेकाहीँ 2-3 घन्टा पनि लाग्छ। यसरी हामीलाई 6 घन्टा टाइम पास गर्नु।
नोबेल मेडिकल कलेजले भने डाक्टर विमल अग्रवालको मृत्युबारे केही बताउन चाहेन। फौजदारी संहिता 2074 अनुसार उपचारका क्रममा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको पुष्टि भएमा 5 वर्षसम्म जेल तथा 50,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान छ। विराटनगरबाट तारा आचार्यको रिपोर्ट।
मानवाधिकारबारे सरकार उदासीन बनेको आरोप सुरु भएको छ। अधिकार हननका घटना बढ्नुमा सरकार दोषी भएको आरोप राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षको छ। आयोगका अध्यक्ष अनुपराज शर्माले मानव अधिकार हननको घटना सरकारको संरक्षणका कारण बढेको आरोप लगाउनु भएको छ। उहाँले सरोकारवाला निकायसँग छलफल नै नगरी राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धी विधेयक संसदमा पेश गरेको आरोप समेत लगाउनुभयो।
सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हामी राष्ट्र चाहिँ भडाभड भयौँ। कार्यान्वयन चाहिँ यति कमजोर छ कि हामीले यातना सम्बन्धी ऐन ल्याएर पनि फिर्ता लियो, फेरि अर्को ऐन ल्याउनु पनि सकेका छैनौँ। क्याट कन्भेन्सनका हामी सहयात्री थियौँ। त्यस कारण यो किन भइरहेछ यस्तो भन्दाखेरि म चाहिँ विश्लेषक उहाँहरू जस्तो होइन, तर मैले के देखिरहेको छु भन्दा नागरिक सक्षम छ, बुद्धिमान छ, सबै छ, तब न चुनेर पठाए। चुनेर पठाएका प्रतिनिधिले संविधान बनाए, म नागरिकको प्रतिनिधिको हैसियतले। अनि संविधान बनिसकेपछि सरकारले के भन्छ भन्दा सरकारमा गएपछि यो नागरिकलाई यो चिज असल छ, यो कमजोर छ, नागरिकलाई पो भन्न दिनु पर्यो।
यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले राष्ट्रिय मानवाधिकार आयोगको मानवाधिकार नै हनन गरेको भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले आयोगको स्वायत्तता र गरिमा नै अन्त्य हुने गरी सरकारले विधेयक संसदमा पेश गरेको भन्दै आपत्ति जनाउनुभयो।
के मानव अधिकारलाई हनन गर्दैछ सर? यसको स्वायत्ततालाई, यसको गरिमालाई नै अन्त्य गर्दैछ सर।
मानवाधिकार आयोग सम्बन्धी विधेयकले महान्यायाधिवक्तालाई शक्तिशाली बनाउन खोजेको भन्दै आलोचना भएको छ। कानून बनाउने विषयमा सत्तारूढ सांसदहरू नै सरकारसँग रुष्ट बनेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सत्तारूढ सांसदहरूले संविधानको भावना विपरीत कानून नबनाउन सरकारलाई सचेत गराए। सांसद जनार्दन शर्माले सरकारी सेवामा प्रवेश गर्ने कानूनी व्यवस्था पनि संविधानको मर्म विपरीत हुन नहुने स्पष्ट पार्नुभयो।
संविधानको स्पिरिटको विपरीत हामी जान मिल्दैन। संविधानको स्पिरिटलाई अब त्यसलाई तलमाथि नपर्ने गरी यहाँ व्यवस्थापन गरौँ। त्यो स्त्रीभन्दा बाहिरबाट अर्को कुरा गर्नुको अर्थ छैन।
समितिका सदस्य अमनलाल मोदीले समावेशी समानुपातिक सिद्धान्तको आधारलाई कानुनी व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ।
जातिहरूलाई चाहिँ राज्यले हिजोसम्म ठग्दै आयो, त्यसमा विशेष त थारूहरूलाई। तर थारूहरू चाहिँ बल्ल बल्ल चाहिँ संविधानले अलग क्लस्टरको व्यवस्था गरेको छ, त्यसलाई पनि फेरि मिनिमाइज गरेर तपाईँले फेरि अर्को गर्न खोज्दैछन् भने थारूहरू यो देशको भूमिपुत्र हो। थारूहरू अहिलेसम्म राज्यको कुनै निकायमा महत्त्वपूर्ण ठाउँमा अहिलेसम्म पुगेको छैन।
समितिका अर्का सदस्य तेजुलाल चौधरीले आरक्षणको नाममा खस आर्यलाई नै बल पुर्याउने गरी लोकसेवा आयोगको परीक्षा दिने व्यवस्था खारेज गर्न माग गर्नुभयो। समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथिको छलफल सुरु भएको छ। अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
प्राय सबै मानिस आफूमा कुनै न कुनै रोग रहेको बताउँछन्। यसले कस्ता मानिसलाई रोगी र कसलाई पूर्ण स्वस्थ ठान्ने होला भन्ने प्रश्न उब्जिन्छ। नेपालमा प्राय सबै रोगी भएपछि स्वस्थ मानिस चाहिँ कति होलान् त? एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनका अनुसार उचाइ अनुसारको तौल तथा शारीरिक, मानसिक र आध्यात्मिक पूर्ण रहेको मानिस नै स्वस्थ हो र चिकित्सकको अनुमानका आधारमा झण्डै 3 करोड नेपाली मध्ये करिब 60 लाख मात्रै मापदण्ड अनुसार स्वस्थ छन्। स्वस्थ हुनुको मापदण्ड चाहिँ के हो त?
त्यसको लागि पूर्ण रूपमा एउटा व्यक्ति स्वस्थ भन्नको लागि चाहिँ ऊ पनि मानसिक चिन्ता या तनावबाट मुक्त हुनु जरुरी छ। यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको पनि परिभाषाले त्यही भन्छ होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कोही न कोही यो जुन भागदौडको जुन जीवनशैली छ त्यसले गर्दाखेरि चाहिँ पूर्ण 100% चाहिँ स्वस्थ त नहोला।
विश्व स्वास्थ्य संगठनका अनुसार स्वस्थ भनेको रोग तथा दुर्लभताबाट मुक्त सहित सम्पूर्ण शारीरिक, मानसिक तथा सामाजिक अवस्था तन्दुरुस्त हुनु पनि हो। स्वस्थ हुन तनावमुक्त पनि हुनुपर्छ, खुसी हुनुपर्छ र मानसिक रूपमा पनि तन्दुरुस्त हुनुपर्छ। यसरी हेर्दा नेपालमा कुल जनसङ्ख्याको 20% मात्र स्वस्थ मानिस हुन सक्ने अनुमान चिकित्सकको छ।
हाम्रो जति सहरीकरण बढ्दै गएको छ, त्यो जति सहरीकरण बढ्दैछ, जति हामी आधुनिकीकरण हुँदैछौँ, त्यसले चाहिँ हाम्रो जुन स्वस्थ हुनुपर्ने जुन अवस्था थियो छ त्यो चाहिँ अझ पछाडि धकेलिँदै गएको हो कि भन्ने जस्तो लाग्छ मलाई।
चिकित्सकका अनुसार स्वस्थ मानिसको उचाइ अनुसारको तौल हुनुपर्छ। महिला र पुरुषको उचाइ अनुसार तौल फरक फरक हुन्छ। मान्छेको उचाइ अनुसारको तौल BMI body मास इन्डेक्सको टर्मिनोलोजीबाट निकालिन्छ। त्यसअनुसार 5 फिट उचाइ भएकी महिलाको तौल 49.9 केजी हुनुपर्छ। स्वस्थ मानिसको जीवनशैली र भोजन पनि सन्तुलित हुनुपर्छ। कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, फाइबर, पानी, खनिज सम्पूर्ण भएको भोजन नै सन्तुलित भोजन हो। बढ्दो प्रदूषण र खानपानले मानिसलाई अस्वस्थ बनाउँदै लगेको छ। नेपालमा पूर्ण स्वस्थ मानिस कम हुनुको कारण ग्यास्ट्राइटिस पनि हो। एक अनुसन्धानले 20 वर्ष माथिका 90% मानिसलाई ग्यास्ट्राइटिस भएको देखिएको छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब बिजनेस न्युज। आजको बिजनेस न्युज चिरञ्जीवी भट्टराईले प्रस्तुत गर्दै हुनुहुन्छ।
बिजनेस न्युजमा स्वागत छ। शेयर बजारमा यो साता परिसूचक नेप्से 4 अङ्कले घटेको छ। जलविद्युत कम्पनीहरूले आइपिओ निष्कासन गर्न विद्युत नियमन आयोगको स्वीकृति लिनुपर्ने भएपछि नेप्से दबावमा छ। त्यस्तै खरिदकर्ताभन्दा बिक्रीकर्ता हाबी हुँदा यो साता नेप्से घटेको छ। एक रिपोर्ट। नेपाल धितोपत्र बोर्डले जलविद्युत कम्पनीहरूलाई सेयर निष्कासनमा विद्युत नियमन आयोगको स्वीकृति लिनुपर्ने निर्देशन दिएपछि यो साता सेयर बजारमा जलविद्युत कम्पनीको सेयर कारोबार प्रभावित भएको छ। जलविद्युत कम्पनीहरूको नियमन हुने भएपछि लगानीकर्ताले सेयर बिक्री बढाउँदा समग्र जलविद्युत समूहको इन्डेक्समा उच्च गिरावट आयो। नेप्से परिसूचक पनि साताभर 4 अङ्कले घटेर 1314.55 अङ्कमा बन्द भयो।
यो साता पनि 5 अर्ब रुपियाँ बराबरको सेयर कारोबार भएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकमको अभाव भइरहेका बेला एक्कासी सेयरको माग बढ्दा करिब 3 महिनादेखि सेयर परिसूचक बढेको थियो। तर पछिल्लो समय जलविद्युतको नियामक निकाय स्थापना हुनु, धितोपत्र बोर्डले कारोबार राफसाफको समय घटाउन खोज्नु लगायतका गतिविधिले सेयर बजारमा लगानीकर्ताले बिक्री चाप बढाएको देखिन्छ। तर पनि सेयर खरिद गर्न चाहनेहरूको संख्या अत्यधिक भएकाले कारोबार रकम भने उच्च हुँदै आएको छ। नेपाल राष्ट्र बैंकले 14 वर्ष अवधिको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। सरकारले 86 अर्ब बराबर आन्तरिक ऋण उठाउने भएपछि राष्ट्र बैंकले 8 अर्ब रुपियाँ बराबरको उक्त ऋणपत्र निष्कासन गर्न लागेको हो। नेपाल राष्ट्र बैंकले जेठ 12 गते 8 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। सरकारले आर्थिक वर्षको अन्त्यतिर 86 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन लागेपछि राष्ट्र बैंकले 36 अर्ब ट्रेजरी बिल मार्फत र 50 अर्ब विकास ऋणपत्र मार्फत उठाउन लागेको हो। राष्ट्र बैंकले जारी गरेको सूचना अनुसार 16 दिनमा 86 अर्ब आन्तरिक ऋण उठाउने तालिका सार्वजनिक गरेको थियो। सोही अनुसार 12 गते 8 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री गर्न लागेको हो। उक्त विकास ऋणपत्र 2090 जेठ 13 गते परिपक्व हुनेछ। उक्त ऋणपत्रमा बोल कबोलको माध्यमबाट बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्ने राष्ट्र बैंकले जनाएको छ। ऋणपत्रमा अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुनेछ भने ऋणपत्रको धितो राखी कर्जा लिन समेत सकिनेछ। इच्छुक लगानीकर्ताले ऋणपत्रमा कम्तीमा 50,000 र बढीमा 50,000ले भाग जाने अङ्कमा बढीमा कुल बिक्री गर्न लागि रकमको सीमा नबढाई बोल कबोलमा सहभागी हुनुपर्नेछ।
आजको बिजनेस न्युज प्रस्तुत गर्दै हुनुहुन्थ्यो चिरञ्जीवी भट्टराई। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
किर्तिपुर स्थित टियु मैदानमा आजबाट सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीले विजय सुरुवात गरेको छ। उद्घाटन खेलमा प्रदेश नम्बर 2 माथि 171 रनको फराकिलो नतिजा निकाल्दै आर्मीले विजय सुरुवात गरेको हो। राजु रिजाल र कप्तान विनोद भण्डारीले उत्कृष्ट प्रदर्शन गरेपछि आर्मी विजयी हुन पुग्यो। 279 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 2 31.4 ओभरमा 107 रनमा अल आउट भएपछि आर्मीले सहज जित निकालेको हो। प्रदेश 2 का लागि हरिशंकर शाहले सर्वाधिक 21 रन बनाउनु बाहेक अन्य खेलाडीको प्रदर्शन सम्झन लायक रहेन। यसअघि पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 278 रन बनाएको थियो। आर्मीलाई विशाल लक्ष्यमा पुर्याउन राजु रिजालले 90 रन बनाएका थिए। 105 बल सामना गरेका राजुले 5 चौका र 2 छक्का प्रहार गरे।
अब इन्टरनेसनल न्युज।
बेलायती प्रधानमन्त्री टेरेजा मेले राजीनामा दिने घोषणा गरेकी छिन्। युरोपियन युनियनबाट बाहिरिने ब्रेक्जिट विधेयकमा सत्तापक्षका सांसद नै विरोधमा उत्रिएपछि दबाव थेग्न नसकेर मेले राजीनामा दिने घोषणा गरेकी हुन्। राजीनामा घोषणासँगै जुन 7 मा मे प्रधानमन्त्री पदबाट हट्ने बताइएको छ। रुँदै राजीनामा घोषणा गरेकी मेले ब्रेक्जिटलाई टुङ्ग्याउन आफू असफल रहेकोमा दुःख समेत व्यक्त गरिन्। ब्रेक्जिटका सम्बन्धमा बेलायती संसद हाउस अफ कमन्समा मेले प्रस्तुत गरेका विकल्पहरू 3 पटक अस्वीकृत भएको थियो। पटक पटक भएको मतदान र संवादबाट कुनै पनि विकल्पमा सहमति हुन सकेको थिएन। बेलायतलाई युरोपियन युनियनबाट कुनै सम्झौता गरेर वा नगरी छुट्टिने निर्णय गर्न अप्रिल 12 सम्मको समय थियो। तर मेले प्रस्तुत गरेको कुनै पनि विकल्पमा संसद तयार नहुँदा त्यो समय केही दिनलाई बढाइएको थियो। मेको राजीनामासँगै अब कन्जर्भेटिभ पार्टी नयाँ नेताको खोजीमा छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विपक्षी डेमोक्रेटिक दलकी नेत्री तथा संसदकी सभामुख न्यान्सी पेलोसी बीच वाकयुद्ध चर्किएको छ। सभामुख पेलोसीले राष्ट्रपति ट्रम्पमाथि रिसाहा व्यवहार गरेको भन्दै उनको परिवार वा कर्मचारीले देशको हितमा उनको स्वास्थ्यलाई लिएर हस्तक्षेप गर्नुपर्ने बताइन्। प्रत्युत्तरमा ट्रम्पले पेलोसीको मानसिक अवस्थामा प्रश्न उठाएसँगै दुई बीचको विवाद सतहमा आएको हो। पूर्वाधार सम्बन्धी छलफल गर्न बोलाइएको एक बैठकमा आफूमाथि नक्कली अनुसन्धान बन्द गर्न भन्दै ट्रम्प पेलोसी तथा अर्का डेमोक्रेटिक नेता चक सुमरसँग कड्किएका थिए।
भारतको लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले बहुमत ल्याएसँगै प्रधानमन्त्री नरेन्द्र मोदीको चर्चा चुलिएको छ। तर मोदीसँगै चुनावमा होमिएका केही भारतीय चर्चित कलाकारको उदय र पतनले समेत निकै चर्चा पाएको छ। एक रिपोर्ट।
यति बेला भारतको निर्वाचनमा नरेन्द्र मोदीपछि सबैभन्दा बढी चर्चा भारतीय कलाकारको हुन थालेको छ। राजनीतिमा प्रवेश गरेसँगै चुनावी टिकट पाएर चुनावमा प्रतिस्पर्धामा उठेका दिग्गज भारतीय कलाकारले जित निकाल्दा अन्य कलाकार भने पराजित भएका छन्। टिकट नपाएपछि पार्टी परिवर्तन गरेका नेताहरू पराजित हुँदा युवा कलाकारको आगमनले समेत चर्चा बटुलेको छ। अभिनेता सन्नी देओल पहिलो पटक राजनीतिक मैदानमा उत्रिएका थिए। पहिलो निर्वाचनमा नै जित निकाल्दै सन्नी सांसद बनेका छन्। यस्तै सन्नीकी आमा हेमा मालिनी समेत निर्वाचित भएकी छिन्। चुनावताका हटकेक बनेकी हेमाले मथुरा क्षेत्रबाट संसदको प्रतिनिधित्व गर्नेछिन्। चण्डीगढ क्षेत्रबाट उम्मेद्वार बनेकी चर्चित अभिनेत्री किरण खेरले कांग्रेसका वरिष्ठ नेता पवन कुमार बंसाललाई 46,970 मतले पराजित गर्दै जित निकालेकी छिन्। यता बलिउड नायिका उर्मिला मातोडकर हालै राजनीतिमा प्रवेश गरेकी थिइन्, तर उनी नराम्ररी पराजित भइन्। उनलाई भारतीय जनता पार्टीका गोपाल सेट्टीले 4,65,247 मतले पराजित गरे। यता अभिनेता राज बब्बर भने पराजित हुन पुगे। लामो समयदेखि कांग्रेस आईबाट राजनीतिमा सक्रिय भए पनि उनी नराम्ररी हार्न पुगे। यस्तै भाजपाले टिकट नदिएर कांग्रेस प्रवेश गरेका अभिनेता शत्रुघ्न सिन्हा पनि पराजित हुन पुगे। उता दक्षिण भारतका चर्चित कलाकार प्रकाश राज पनि चुनावमा हार्न पुगे। भोजपुरी नायक रवि किशनले उत्तर प्रदेशको गोरखपुर क्षेत्रबाट निर्वाचित हुँदा भोजपुरी अभिनेता तथा गायक मनोज तिवारी नर्थ इस्ट दिल्लीबाट निर्वाचित हुन पुगे। पराजित भएका कलाकारले राजनीतिक जीवनबाट सन्यास लिने घोषणा गर्न थालेका छन्।
अब प्रदीप राज दाहालका साथ 24 फटाफट।
झण्डै 8 करोड बढी भारतीय नक्कली नोटसहित विमानस्थलबाट 6 जना पक्राउ, 3 पाकिस्तानी नागरिकसहित युनुस अन्सारी र उनका साला पक्राउ। नेकपाको शीर्ष नेतृत्व नै पोलिट ब्युरो कमिटी गठन गर्न अनिच्छुक। पोलिट ब्युरो गठन गर्नुपर्ने कुनै जरुरी अवस्था नदेखिएकाले गठन अनिश्चित। प्रमुख प्रतिपक्षी दल कंग्रेसको सहमति विपरीत सरकार अघि बढे मुलुकमा मुठभेड हुने विजय कुमार गच्छेदारको चेतावनी, लोकतान्त्रिक पद्धति नमिच्न आग्रह। संसदमा पेश गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक परिमार्जनसहित पारित हुने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको दावी, नेकपा प्रेस स्वतन्त्रताको पक्षमा रहेको भनाई। मानव अधिकारबारे सरकार उदासीन बनेको मानव अधिकार आयोगको आरोप, आयोगको स्वायत्तता र गरिमा नै अन्त्य हुने गरी विधेयक ल्याइएकोमा आयोगको आपत्ति। कानुन बनाउने विषयमा सत्तारूढ सांसदहरूले सरकारसँग रुष्ट, संविधानको भावना विपरीत कानुन नबनाउन राज्य व्यवस्था समितिको सरकारलाई आग्रह। अनाथालय वा बालगृह दर्ता नगराउन सरकारलाई महिला समितिको निर्देशन, न्यून गुणस्तर र विवादित गैर सरकारी बालगृह खारेज गर्न आग्रह। राष्ट्रिय शिक्षा नीतिलाई अन्तिम टुङ्गो लगाउने सरकारको तयारी, शिक्षामा बजेट बढाउन सरकारसँग सांसदको माग। नागरिकलाई रोजगार सम्बन्धी सबै जानकारी सहज उपलब्ध गराउन रोजगार सूचना प्रणाली स्थापना गर्ने सरकारको तयारी, रोजगारीको अवसरबारे पनि सूचना दिइने। भूकम्पले क्षति पुर्याएको 166 वर्ष पुरानो दरबार हाई स्कुलको मुख्य भवनको पुनर्निर्माण सकियो, मङ्सिरबाट पठन पाठन सुरु हुने।
भूमि सुधार मन्त्रीद्वारा सगरमाथाको उचाइ नाप्ने प्रयोजनका लागि सगरमाथा पुगेको टोलीको स्वागत, 6 महिनाभित्रै उचाइ प्राप्त हुने विश्वास। सुर्खेतबाट जुम्लाका लागि हिँडेको मिनी ट्रक दैलेखमा दुर्घटना, 3 जनाको मृत्यु। सिराहाको मिर्चैया नजिक मेन रोड सडक खण्डमा बस र ट्रक ठोक्कियो, 2 जनाको मृत्यु, 25 जना घाइते। भारतबाट काठमाडौँतर्फ फलफुल बोकेर आउँदै गरेको भारतीय नम्बरको मिनी ट्रक त्रिशुली नदीमा खस्यो, 2 जना घाइते। विश्वका अग्ला 14 हिमाल आरोहणको कीर्तिमान बनाउन लागि परेका आरोही निर्मल पूर्जा 6वटा हिमाल चढेर कीर्तिमान, 4 हप्तामा 8000 हिमाल आरोहण। महिनौदेखि दाङमा सिकल सेल एनिमियाको औषधि अभाव, 1 लाख बराबरको निशुल्क औषधि वितरण गर्ने भने पनि बिरामी मारमा। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा मुलुकले कुल 11 खर्ब रुपियाँ बराबरको व्यापार घाटा बेहोर्यो। पेट्रोलियम पदार्थको आयातमा मात्रै 2 खर्ब विदेशियो। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीको विजयी सुरुवात, प्रदेश नम्बर 2 171 रनले पराजित। बेलायती प्रधानमन्त्री टेरेजा मेद्वारा राजीनामा दिने घोषणा, जुन 7 प्रधानमन्त्री पदबाट हट्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीबीच वाकयुद्ध सर्कियो, मानसिक अस्वस्थ भएको भन्दै दुवै आरोप प्रत्यारोपमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा भारतीय जनतालाई धन्यवाद, नराम्रो अभिप्राय वा उद्देश्यले कुनै काम नगर्ने प्रतिबद्धता।
अब एउटा रोचक प्रसङ्ग। मानिसहरू सधैँ एउटै काम गर्न पर्दा दिक्क मान्छन्, तर अमेरिकामा 107 वर्षीय व्यक्तिले विगत 96 वर्षदेखि हजामको काम गरिरहेका छन्। यो हेर्नुहोस्।
अमेरिकाको न्युयोर्क स्थित एक सैलुनमा 107 वर्षीय एन्थोनी मेन्सिनेली फुल टाइम काम गर्छन्। विगत 96 वर्षदेखि हजामको काम गरिरहेका एन्थोनी संसारका सबैभन्दा वृद्ध हजाम हुन्। 11 वर्ष अघि एन्थोनीको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत समावेश गरिसकेको छ। उनका ग्राहक उनीसँग पूर्ण सन्तोष भएको बताउँछन्। उनका थुप्रै ग्राहकहरूले एन्थोनी बाहेक अरू कसैलाई पनि आफ्नो कपाल छुन नदिएको बताउने गरेका छन्। शताब्दीदेखि कपाल काट्दै आएका उनीमा 100 वर्ष नागिसक्दा पनि कुनै दीर्घ रोग छैन। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। झण्डै 8 करोड बढी भारतीय नक्कली नोटसहित विमानस्थलबाट 6 जना पक्राउ, 3 पाकिस्तानी नागरिकसहित युनुस अन्सारी र उनका साला पक्राउ।
स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट 10 करोड पुर्याउन सांसदहरूको लबिङ, सरकार दबावमा, संघीयता विपरीतको व्यवस्था खारेज गर्न विज्ञको सुझाव।
अडिट गर्ने बेलामा नि धेरैभन्दा धेरैको चाहिँ वास्तवमा दुरुपयोग भएको देखियो।
जनताको बहुदलीय जनवाद नै नेकपाको कार्यदिशा हुनुपर्ने उपप्रधानमन्त्री ईश्वर पोखरेलको अडान, विचार बिनाको पार्टी हुन नसक्ने तर्क।
विचार बोकेको सङ्गठित शक्ति मात्रै वास्तवमा त्यसले परिवर्तनलाई साकार रूप दिन सक्छ।
प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीको विजय सुरुवात, प्रदेश नम्बर 2 171 रनले पराजित।
र लोकसभा निर्वाचनमा भाजपाको बहुमत, नरेन्द्र मोदीको लहरसँगै चर्चित कलाकारको उदय र पतन पनि चर्चामा।
हवस् त, प्राइम टाइम न्यूज हरिलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।